नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सिलसिलामा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको सभापति पदमा दुई पटक निर्वाचन भयो। पहिलो पटक भएको निर्वाचनमा 50% प्लस एक मत अर्थात् 50% मत क्रस गर्न नसकेको कारणले गर्दाखेरि दोस्रो चरणमा निर्वाचन गर्नु पर्यो। दोस्रो चरणको निर्वाचनमा दुईजना उम्मेद्वारहरू रहनुभयो, डाक्टर शेखर प्रसाद कोइराला र शेरबहादुर देउवा। र सो निर्वाचनमा 2078 मङ्सिर 28 गते भएको निर्वाचनमा डाक्टर शेखर प्रसाद कोइरालाले 1855 मत प्राप्त गर्नुभयो। त्यस्तै शेरबहादुर देउवाले 2733 मत प्राप्त गर्नुभयो। यसरी 2733 मत प्राप्त गरी शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट सभापति पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछौँ। निर्वाचनमा जम्मा 4623 मत खसेको थियो र जसमा 35 मत बदर भएको थियो। यसरी अब बढी मत प्राप्त गर्नुहुने शेरबहादुर देउवालाई चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय निर्वाचन समिति केन्द्रीय कार्य समितिको सभापति पदको सभापति निर्वाचित हुनुभएको घोषणा गर्दछ।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।